चाहिँ काभ्रे माछा अरे।
काभ्रे। माछा छ।
अलि देखेन त्यो, एउटा बुझ्न पर्यो।
दुईटा।
यो दुईटा।
जे पनि हुनसक्छ।
Hello guys, welcome back to my new vlog. अनि हामी चाहिँ हिजो गाउँ आएको भदैनीको घरमा। अनि आज चाहिँ हामी माछा मार्न जाँदैछौँ। हामी चाहिँ लाग्यौँ माछा मार्न, माछा मार्न।
मेरो खुट्टा बन्चरो लागेको जस्तो क्या मेरो पनि लैन कस्तो दुख्छ।
दुई चार शब्द जाओस्।
दुई बहिनी गएको रहेछ। मम्मी दिदी हुन्थ्यो र उहाँको दिदी।
अनि माछा लागेन। अनि अब यता यता मान्छे हुनुहुन्छ, अनि यता चाहिँ हाम्रो ग्रुप। अनि माछा नलागेर चाहिँ हामी चाहिँ अलि माथि माथि जान लागेछौँ। यो माछा चाहिँ काभ्रे माछा अरे।
काभ्रे।
अनि यिनी चाहिँ मोटी भइन्।
अनि यहाँ बाघे माछा छ।
अनि अलि देखेन त्यो, राम्रोसँग देखाउन। त्यस्तो होइन के, ठाडो पारेर के।
ल।
यहाँ चाहिँ माछा। अनि हामी चाहिँ अगाडि जाँदैछौँ। त्यहाँ तल मान्छेहरू धेरै हुनुभयो, अनि माछा लागेन। अनि त्यही भएर सुत खोलामा माछा मार्न आएको। ढुङ्गा छ, लोटिन्छ कि भनेर डर छ।
सोध्छ।
अब उही खोलामा माछा मार्दै जान्छौँ हामी चाहिँ। काभ्रे माछा पाइन्छ अरे होइन। माछा
बुझ्नु हुन्छ।
एउटा बुझ्न पर्यो। माछा चाहिँ पागल बाउले नि माछा फुत्कायो एउटा, बल्ल बल्ल पारेको माछा चाहिँ। यता खोला तरेर माथि छिल्कामा मार्न जानु पर्यो क्या।
मेरो हातबाट यसरी फुत्किएको।
कसरी जाने माछा? ओ my God, माछा लाउ माछा माछा मार्नु गाह्रो छ माछा मार्नु। उहाँ माछा मार्न लाग्नु माछा माछा मार्दै मार्दै हिँडेको माछै लाग्दैन डर खानेर। यसरी खेल्छन् है फटेलामा माछा मार्ने। केही पर्दो रहेछ कि माछा चाहिँ। म चाहिँ अब खोलामा, ओ my God, डराउँदै क्या हो। ओ हल्लिन्छ त, हिँडिने हो म चाहिँ। यस्तो माछै पर्दैन, गाह्रो छ। एउटा माछा पनि पर्दैन, एउटा माछा पर्दैन। माछै नपरेर हैरान के। खोलामा कति धेरै मान्छे आउनु भएको, अनि पर्दै पर्दैन माछा। यस्तो डाँडा पाखाको बिचमा यस्तो डाँडा, पुरै यस्तोमा कसरी माछा लाग्छ हौ? एउटा माछा छैन। खाजा खाँदै यता अब यतातिर मार्नु पर्यो माछा। खाजा खाएको, अनि खाजा खाएर अब एकछिन यहाँ माछा मार्नु पर्यो, अनि घरतिर जाने निदो भयो हाम्रो। अनि अब एकछिन बसेर अनि खाजा खानु पर्यो, अनि त्यसपछि माछा मार्नु पर्यो, अनि घरतिर जानु पर्यो।
हामी चाहिँ अब लाग्यौँ घरतिर, माछा पुग्यो। यता माछा चाहिँ यहाँ पुरा फुर्लुङ भरिएको छ। अनि हामी चाहिँ हल्का अल्छी, हामी तिनजना चाहिँ पछाडि होइन। अनि यता
ल्याउनु त यहाँ यस्तो अप्ठ्यारो बाटोमा।
खोलै खोल घरतिर जाँदै हामी त अब घरतिर जाँदै।
झोला फट्टा ए फट्टा झोलामा हाल्नु त।
माछा
मार्नु परेन माछा
माछा माछा माछा माछा। यहाँ चाहिँ च्यानगारी रहेछ,
मान्छेहरूलाई त्यहाँ राख्ने अनि कपडा सपडाहरू यहाँ गलाइदिने होला। यो अम्ला ठोकेर रोक न,
च्यानगारी।
मेरो फोटोलाई काम नलाग्ने भयो यार आज त। अनि सम्म भनेको यही त हो नि।
निरु डर लागेछ र?
अनि यहाँ भ्याइएपछि कहाँ गाड्ने त अरू डाँडा डाँडामा मान्छे भएको त केही डर हुँदैन, डर लाग्दैन।
डर लागेछ र?
एक्लै
च्यानगाडी अगाडि आएर फटेला झोलामा राख्नुभयो माछा।
के गर्ने? झोलामा हाल्नु।
च्यानगाडीबाट जाँदैछौँ हामी। हेर्नुहोस् त च्यानगाडी कति धेरै हो, कति धेरै। उकालोमा घरतिर जाँदैछौँ
यो कारणले गर्दा के हुन्छ भने लाइफ टाइमसम्म चाहिँ मेरो मान्छे यहाँ छ
हामी होइन। पछाडि आउँदै हुनुहुन्छ।
भइरहन्छ त हुन्छ।
ल तब छ कि मोटी उकालोमा हिँड्दा सासै बढ्छ हौ, सास बढ्ने प्रक्रिया। माछा मारेर घरतिर।
मान्छेलाई ल्याउँदा पनि एउटा समस्या हो नि।
ओके, यस्तो ओह्रालो रहेछ।
नकार्दै यार, किन
आम छिटो छिटो
नदेखाउनु।
नदेखाउने। खोलामा यस्तै त हो त, अनि कस्तो आउँछ नि त। मोबाइल फेरि तल पुगेको अरे के।
सुरुवात गरे, सुरुवात मुन्दाले
सुरुबाट ल्याउनु जाने होइन, पुरै मोबाइलको त नक्सै चेन्ज हुन्थ्यो होला।
गर्नुहुन्छ कि नै?
के गर्ने? पोस्ट सिधै युट्युबमा जान्छ तपाईँको। चिन्न परेन र हामीलाई है। ट्याक्क लाएर रोड निस्किन लाग्यो। माछा मारेर कहिले उकाली कहिले ओह्राली।
अब त्यो नानीलाई पनि त यही ल्याउनु त हो नि त।
ओह्रालो। अँ त्यो आज मरेको तिमीलाई पनि ल्याउने ल।
ऊ पारी पनि राख्यो अलिअलि ठुलो त रहरै कुरा हुन्न त। दिदी ऊ पारी पनि राखेन कि नै? कसको हो त्यो?
कति बाठियो नि मास्क लगाएर अगाडि ट्याक्क।
यो बाटो यता रहेछ, उताबाट जाँदो रहेछ यो बाटो झन् त।
अहिले हामी घर जाने बाटो।
माथि त यता माथि माथि पनि त होला त। त्यो उताबाट होइन त, भात जानुपर्छ।
गोरु तलै छ तल खोलामा गोरु।
के को डर हो? के हो? केहीको डर मान्दैन।
च्यान गाडीको डर लागेन अरे।
नाइ, मान्छेलाई डर लागेको।
हामी त भिज्दै भिज्दै
दुईटा
के हो दुईटा
जे पनि हुनसक्छ। माछा दिदीले अहिले दुईटा मात्रै देख्नुभयो भने त गाह्रो छ त। के हारे माछा भन्ने त्यही त हो त।
बिग्दे माछा के।
अब सब कुराको माछा यो हामी त गदेर मार्छ।
आयो।
गाह्रो।
चिसोमा भिजेर कहाँ।
अब मलाई खोकीले लतार्ने होला।
अनि हामी चाहिँ माछा मारेर घर आइसक्यौँ। अनि आजको लागि चाहिँ यति नै। अर्को भिडियोमा फेरि जोडिनेछु। मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब, लाइक, सेयर, कमेन्ट सबै गरिदिनु होला। अनि मेरो च्यानललाई माया पनि गरिदिनु होला। आजको लागि यति नै। Bye bye.